नमस्कार, उद्यमी नेपाल लाइभको 45औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म दीपिका र आज हामीलाई प्रविधिमा अनुषाजीले साथ दिँदै हुनुहुन्छ। आज चाहिँ हामी यो बानेश्वरको एउटा मासु पसलमा आइपुगेका छौँ र यो मासु पसल चलाइराख्नु भएको मान बहादुर प्रधानजीसँग आज हामी कुराकानी गर्न जाँदैछौँ। सर्वप्रथम त म उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ मान बहादुरजी।
धन्यवाद।
अब सबैभन्दा पहिला त यो तपाईँले यो व्यवसाय सुरु गर्नुभएको कति समय भयो त्यही भनिदिनु न।
भर्खर मैले 6 महिना भयो।
6 महिना भयो भनेपछि योभन्दा अगाडि चाहिँ तपाईँले के गर्दै हुनुहुन्थ्यो त?
म ड्राइभिङ गर्थेँ, ट्याक्सी चलाउँदै थिएँ
ट्याक्सी चलाउनुहुन्थ्यो, काठमाडौँमै चलाउनुहुन्थ्यो?
काठमाडौँमा। हजुर,
अनि तपाईँको घर चाहिँ कता हो त?
मेरो सिन्धुपाल्चोक। हजुर,
ए, सिन्धुपाल्चोक भनेपछि अनि काठमाडौँ चाहिँ के को सिलसिलामा आउनुभयो?
अब जागिरकै सिलसिलामा भन्नु, अब यहाँ केही व्यवसायकै सिलसिला भन्ने आएको।
ए, यहाँ यता आएर काम गर्छु भन्ने सोचले आउनुभयो भनेपछि अनि ड्राइभिङ गर्दै हुनुहुन्थ्यो होइन? अब यता मासु व्यवसाय यसरी पसल खोल्छु भनेपछि सोच कसरी आयो त?
पहिला पनि मैले मासु पसलमै काम गरेको थिएँ, त्यही भएर अलिकति अनुभव पनि थियो, त्यही भएर आएको।
मासु पसलमा काम गर्नुभएको थियो भनेपछि पहिला, अनि त्यता सिप सिक्नुभयो, मासुको बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो, त्यसपछि यता आएर आफ्नो व्यवसाय गर्नुभयो भनेपछि यता काठमाडौँमै जागिर गर्नुभएको हो त्यो पनि।
हजुर, अर्कै काम गरेँ हो, अर्को कोल्ड स्टोरमा काम गरेको थियो, लगभग 5-7 वर्ष काम गऱ्यो। त्यसपछि अलिकति अनुभव पनि थियो, त्यही भएर मासु पसल गर्ने आयो।
अनि तपाईँको परिवारमा कतिजना हुनुहुन्छ त?
मेरो छोरा छोरी श्रीमती म छु।
अनि यो व्यवसायले चाहिँ परिवार धान्न कतिको मद्दत गरिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
राम्रै भइरहेछ, राम्रो पुगिरहेछ।
ठिकै छ भनेपछि परिवार धानिराख्नु भएको छ। साथीहरू, अहिले हामी उद्यमी नेपाल लाइभमा छौँ र तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भन्ने चाहिँ क्याप्सनमा पनि देखिसक्नुभयो होला। हामी आज यो मासु पसलमा आइपुगेका छौँ र तपाईँहरूलाई यो व्यवसाय सम्बन्धी कुनै प्रश्नहरू छन् भने हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। हामी तपाईँहरूको प्रश्नहरूलाई मान बहादुरजीसँग सम्म पुर्याउनेछौँ र यही लाइभ भिडियो मार्फत नै तपाईँहरूको प्रश्नको उत्तर दिने प्रयास गर्नेछौँ। त्यस्तै तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि भन्न नभुल्नुहोला र यो भिडियोलाई सकेसम्म धेरै मात्रामा सेयर गरिदिनु होला। त्यस्तै अब कुराकानीतर्फ नै अगाडि बढौँ। तपाईँले यहाँ के के को मासु बेच्दै आइराख्नु भएको छ त?
यहाँ खालि कुखुरै मात्रै बेच्छु मैले।
कुखुरा मात्रै बेचिराख्नु भएको छ, अरू मासुहरू चाहिँ किन नबेच्नु भएको?
यहाँ ठाउँ पनि अलि सानो छ र एक्लैले कुखुरालाई मात्रै ठिक्क छ, अलि भ्याउँदैन पनि, त्यही भएर कुखुरालाई म ठिक्क हुन्छु, कुखुरालाई मात्रै बेच्छु।
अनि कुखुराको मासु चाहिँ आफै तयार गर्नुहुन्छ कि कतैबाट ल्याउनुहुन्छ?
म यता नजिकै एउटा कोल्ड स्टोर छ, कोल्ड स्टोरमा गएर म आफै छानेर सफा गरेर लिएर आउँछु।
हजुर। अनि अब सरसफाइको कुरा आइहाल्यो होइन, मासु भनेपछि त सफा नै खोज्नुहुन्छ ग्राहकहरूले पनि। अब तपाईँले त्यो सरसफाइको लागि चाहिँ के के गर्दै आइराख्नु भएको छ?
सरसफाइ भनेपछि अब कुनै ठाउँमा यसो फोहोर नदेख्ने गरी सफा गरेर राख्ने र सफा मासु ल्याउने, सफा गरी बेच्ने, ग्राहकले जस्तो जस्तो भन्नुहुन्छ त्यस्तै त्यस्तै मासु राखिदिने, सफाइ राख्छु र सफाइ दिन्छु।
हजुर। भनेपछि सरसफाइको लागि पनि तपाईँले ध्यान दिँदै आइराख्नु भएको छ। अनि अहिले यो गर्मी महिनामा चाहिँ अब झिँगाहरू आउने यस्तो समस्याहरू बढी हुन्छ, मासु बिग्रिन सक्छ चाँडै, त त्यसको लागि के गर्दै हुनुहुन्छ?
यो झिँगाहरूको लागि चाहिँ मैले फिनाइलहरू राख्ने गरेको छु। तल तल फिनाइल हाल्छु, माथि चाहिँ कोलिनले सफा गरिदिन्छु र राम्रो सफा भएपछि त्यति झिँगा आउँदैन र अहिले पनि झिँगा देखिँदैन, एउटा पनि देखिरहेको छैन। अहिले दिउँसोको समय छ, झिँगा देखेको छैन, हेर्नुहोस्
सरसफाइ गरिराख्नु भएको छ।
गरिरहेको छु।
अनि यो मेसिन चाहिँ मैले यहाँ देखिरहेको छु। एकचोटि क्यामेरा पनि त्यतैतिर गरिदिन अनुरोध गर्छु म प्रविधिको साथीलाई। यो मेसिन चाहिँ खै के को मेसिन हो?
यो किमा मेसिन हो, चिकन किमाको लागि मेसिन पेलेर किमा निकाल्ने मेसिन हो।
अनि यो चाहिँ कहाँबाट लिन सकिन्छ, कति पर्छ होला मूल्य?
यसको मूल्य 7,000 देखि माथि 35-36 हजारको सम्म छ। न्यु रोड टेकुतिर पाइन्छ।
जे होस् 7,000देखि सुरु भएर 35-36 हजारसम्म पाइन्छ।
हजुर, यो चाहिँ 7,000को हो।
यो चाहिँ कतिको हो त? 7,000को हो भनेपछि। अनि यहाँ यो मासु पोल्ने ऱ्याक जस्तो छ है, यसको मूल्य चाहिँ कति हो? यो चाहिँ कहाँ किन्न पाइन्छ?
यो फलाम किन्ने हो, किनेर चाहिँ उसमा बनाउनु लाउने, बनाएर दिन्छ, बनाएर लिएर आउने।
हजुर, कति पर्छ त यो बनाउनलाई?
यसको मूल्य 1200 1500 त्यति नै हो।
ए, 1200-1500मा आउँछ भनेपछि यो चाहिँ। अनि यहाँ एउटा डिजिटल वेट मसिन पनि छ, यसको पनि मूल्य भनिदिनु न।
यसको 9,000देखि 15,000सम्म पर्छ।
9,000देखि 15,000 पर्छ।
100 केजीसम्म जोग्नु मिल्छ यसमा।
त्यसै मासु पसल खोल्नलाई अरू के के सामान चाहिँदो रहेछ त?
अब यसमा अचना चाहियो, जस्तो चुपी चाहियो, यो पोल्नलाई ग्यास चाहियो, गलहरू चाहियो।
यो अचानो चाहिँ कहाँबाट ल्याउनु भएको हो त तपाईँले?
यो काठ गोदामबाट ल्याउने हो, यो साडोबाटोतिर, स्वयम्भूतिर, भक्तपुरतिर पाइन्छ।
यसको चाहिँ कति पर्छ त मूल्य?
यसको 25,000।
25,000 पर्छ भनेपछि एउटा अचानोको।
हजुर हजुर।
अनि यो चुप्पीहरू नि,
चुपीहरू त 700, 800, 1000 त्यतिमा पाइन्छ।
यो चाहिँ कहाँबाट लिएर आउनु भएको?
यो त बनाउने ठाउँहरू छन्, त्यहाँ गएर बनाएर ल्याउने
भनेपछि यति सामग्री भएपछि चाहिँ मासु पसल खोल्न सकिन्छ।
सकिन्छ।
हजुर, फ्रिज पनि चाहियो होइन त?
फ्रिज चाहिन्छ, यो गर्मीसम्म मौसम छ, गर्मी मौसममा फ्रिज चाहिन्छ, मासु पसललाई फ्रिज चाहिन्छ नि, अनिवार्य चाहिन्छ।
हजुर, अनि यो फ्रिजमा राखेको त धेरै समय राखेको खानु हुँदैन भन्छन् नि,
यसमा चाहिँ के गरी स्टक रह्यो भने मात्रै राख्ने हो, नभए यो त अब चलाइरहने, रह्यो भने चाहिँ राख्ने हो। अब बिहानको बेलुकासम्म चाहिँ चल्छ नै, राख्नुपर्छ। त्यति भएर बिहान चाहिँ अब दिउँसोको समयमा गनाउँछ भनेर त्यो राख्नु परिहाल्छ। 2 घन्टा मात्रै बाहिर टेबलमा राख्ने, त्यसपछि भित्र फ्रिजमा राख्ने हो,
भनेपछि फ्रिज अनिवार्य नै हो।
अनिवार्य होइन।
त्यस्तै यहाँ तपाईँले मासुमा हाल्ने सामानहरू पनि के के राख्नु भएको रहेछ, यो चाहिँ के के सामग्री हो?
यो ल्वाङ सुकमेल हो, तपाईँ यो तेजपत्तादेखि लिएर धनियाँको गेरासम्म छ, सबै कुराहरू छन्। यो मासुलाई टेस्ट आउने नै भनौँ न, मसला भनौँ।
यो चाहिँ कतिको लगिराख्नु भएको हुन्छ त ग्राहकहरूले?
यो पनि मासुसँग चाहिँ बराबरै जान्छ।
बराबरै जान्छ भनेपछि यता मिट मसला पनि राख्नु भएको छ जस्तो छ।
हजुर,
त्यस्तै अब अरू कुरा गर्दा चाहिँ ग्राहकको कुरा गरौँ होइन, ग्राहक चाहिँ कतिको आइराख्नु भएको हुन्छ त?
ग्राहक आइरहनु भएको छ, मलाई सन्तुष्टि पुग्ने गरी आइरहनु भएको छ। मैले दिनको 50, 60, 100 किलोसम्म बेच्छु, राम्रो छ।
हजुर, अब नाफाको कुरा गरौँ, त्यस्तै दिनमा नाफा कतिको बस्छ, कस्तो हुन्छ नाफा?
जस्तो 10% भनौँ न, अब 10,000 बेच्यो भने 1000 भयो, 30,000 बेच्यो भने 3,000 भयो, त्यही हो।
त्यसरी नाफा हुन्छ भनेपछि तपाईँलाई सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्टि छु।
यो व्यवसाय चलाउँदाखेरि चाहिँ सबभन्दा धेरै सन्तुष्टि चाहिँ केले दिन्छ त तपाईँलाई?
यसमा सबभन्दा राम्रो त सबै क्यासै हुन्छ। क्यास हुँदाखेरि नै आफ्नो हातले पैसा खेलाउनुपर्छ, त्यसैमा सन्तुष्टि लाग्छ।
तपाईँको घर बालबच्चा पढाइराख्नु भएको छ, त्यसैमा सन्तुष्ट हुनुहुन्छ भनेपछि। साथीहरू, अहिले हामी उद्यमी नेपाल लाइभमा छौँ र तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो भन्न नभुल्नुहोला। र त्यस्तै प्रश्नहरू छन् भने तपाईँहरूले निर्धक्क कमेन्ट मार्फत राखिदिन सक्नुहुन्छ हामीलाई। हामी अहिले यो भिडियो मार्फत नै तपाईँको प्रश्नको उत्तरहरू दिने प्रयास गर्नेछौँ र हामीले केही कमेन्टहरू पाएको छौँ जस्तो छ, हामी कमेन्ट पढ्न जाँदैछौँ। दीपक प्रताप थापाजीले I'm watching from UAE भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद दीपक प्रताप थापाजी। त्यस्तै तपाईँसँग कुनै प्रश्न छ भने पनि राखिदिन सक्नुहुन्छ। र सन्तोष राईजीले I'm watching from Malaysia भनेर भन्दै हुनुहुन्छ। प्रश्नहरू छन् भने कृपया राखिदिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद सन्तोष राईजी। हाम्रो कार्यक्रमलाई अन्तिम समय हेरिदिनु होला। अब अरू कुरा गर्दाखेरि चाहिँ यो मासु कुहिएला भनेर चाहिँ होइन तपाईँले फ्रिजमा राख्नु भएको छ। ग्राहकहरूले चाहिँ अब फ्रिजमा राखेको खानेकुरा खानालाई कतिको रुचाउनुहुन्छ त? उहाँहरूले अब केही कम्प्लेन गर्नुहुन्छ कि?
यस्तो छ, तपाईँ कोही फ्रिजमै राखेर खाने पनि खोज्ने पनि छन्, कोही चाहिँ बाहिरको ताजै खाने हुन्छ, तर नबिग्रिनुको लागि मात्रै हो फ्रिजमा राख्ने भन्ने।
नबिग्रिनुको लागि मात्रै हो। तपाईँले यो पसलको भाडा चाहिँ अहिले कति तिर्दै आइराख्नु भएको छ त?
मैले यसको 7,000 तिर्छु।
7,000 तिर्नुहुन्छ। त्यस्तै अब अरू कुरा गर्दाखेरि चाहिँ सरसफाइको कुरा पनि हामीले गरिसकेका छौँ होइन। ग्राहकहरूको माग चाहिँ कस्तो हुन्छ? तपाईँले यहाँ अब कुखुराको मासु बेचिराख्नु भएको छ, अरू खसीको पनि राख्दै हुन्थ्यो जस्तो गर्नुहुन्छ?
भन्नुहुन्छ कतिजनाले खसी राख्यो भने राम्रो हुन्थ्यो बाबु भाइ भन्ने हुन्थ्यो, अब एक्लैले नभ्याउने भएर राखेको छैन भन्ने भनेको छु।
अनि अरू स्टाफ पनि अब तपाईँले राखु राखु जस्तो लागेको छ कि छैन त?
यो सानो ठाउँ भएर अलिकति समस्या छ, त्यही भएर अलि ठाउँ ठुलो पायो भने राख्छु पनि होला।
त्यस्तै हामीले अरू केही कमेन्टहरू पाएको सूचना प्राप्त गरेका छौँ। हामीले रिजाल दिपकजीले I'm watching from South Korea भनेर भन्दै हुनुहुन्छ। त्यस्तै हामीलाई राज्यलाई ट्याक्सको बारेमा के छ चाइनाबाट भनेर सोध्दै हुनुहुन्छ। यो हामीले अलिक प्रश्न राम्ररी बुझ्न सकेनौँ, यो रिलेटेड भएन जस्तो छ। तपाईँले के भन्न खोज्नु भएको हो हामीले फेरि एकचोटि पुनः कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै रमेश बस्नेतजीले वाउ गुड जब, म नि अहिले मलेसियादेखि हेर्दैछु, खुसी लाग्यो दाईको व्यवसाय देखेर भनेर भन्दै हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। त्यस्तै पसल तपाईँले कति बजीदेखि कति बजीसम्म खोल्नुहुन्छ त?
पसल बिहान मैले 6, 6:30देखि बेलुकाको 9 बजीसम्म खोल्छु।
त्यस्तै अब यो व्यवसायमा आउने समस्याहरू चाहिँ अरू के के छन् त?
समस्या त्यति साह्रो त आउँदैन, कहिले मासु बिग्रेला भन्ने अलिकति समस्या हो र अर्को सबै राम्रो छ।
अब यस्तै अरू यस्तै व्यवसाय गर्न चाहने व्यक्तिहरूलाई चाहिँ कोही मासु पसल पनि खोल्न इच्छुक हुन सक्नुहुन्छ, यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँ चाहिँ उहाँहरूलाई कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
आउनुहोस्, नेपालमै गर्नुहुन्छ भने यस्तो राम्रो व्यवसाय हो र गर्नुहोस्। गऱ्यो मैले जति नै गर्नुभयो भने राम्रो छ, खुसी छ र गर्नुहोस्। विदेश जानु पर्दैन, यहीँ बसेर तपाईँको महिना 50-60 हजार मजाले कमाउन सक्नुहुन्छ।
त्यस्तै अब ट्याक्स तिर्नुपर्छ कि पर्दैन, कतिको सस्तो पर्छ ट्याक्स तिर्दा भन्न खोजेको भनेर सोध्दै हुनुहुन्छ।
ट्याक्स त अब नगरपालिकामा गएर उ गर्ने हो, एउटा दर्ता गर्नुपर्छ र त्यस्तो ट्याक्स पर्छ भन्ने छैन। यो
ट्याक्स तिरिराख्नु भएको छ हजुरले,
तिर्नुपर्छ, नगरपालिकामा गएर नगरपालिका दर्ता गरेर ट्याक्स प्रमाणपत्र दिन्छ।
अनि कस्तो सस्तो पर्छ कि कस्तो छ ट्याक्स भनेर सोध्दै हुनुहुन्छ।
सस्तो भने चाहिँ एउटा पसलकै त्यो हाम्रो सानो पसलकै 5-7 हजार जति पर्छ वर्षको।
महिनामा, वर्षको 5-7 हजार तिर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। सन्तोष राईजीले त्यस्तै यो मासु पसल खोल्नको लागि टोटल कति बजेटको म्यानेज गर्नुपर्छ भन्दै हुनुहुन्छ।
मैले जति नै सानो खोलेँ भने तपाईँको 6 हजार भए 6 लाख भए पुग्छ।
6 लाखमा सुरु गर्नुभएको हो भनेपछि तपाईँले व्यवसाय। त्यस्तै छेत्री तुलसी बाराकोटीजीले धेरै राम्रो छ, म मलेसियाबाट हेर्दैछु, धेरै राम्रो लाग्यो भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद छेत्री तुलसी बाराकोटीजी। र अनि यस्तो सानो व्यवसाय गर्दा लोकल गभर्मेन्टबाट के कस्तो हेल्प गर्नुहुन्छ भनेर सोध्दै हुनुहुन्छ। उहाँको नाम त मैले पढ्न सकिनँ, अर्कै ल्याङ्ग्वेजमा लेखिएको जस्तो छ। यो व्यवसाय गर्दा चाहिँ लोकल गभर्मेन्टबाट कुनै सहयोग हुन्छ त भनेर सोध्दै हुनुहुन्छ।
यो सरकार र गभर्मेन्टबाट सहयोग त कुनैमा पनि छैन भन्दा नि यसमा छैन, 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 छैन।
छैन, तपाईँले चाहिँ अहिलेसम्म पाउनु भएको छैन। यस्तो जानकारीको लागि चाहिँ तपाईँले हाम्रो उद्यमी नेपालको पेज पनि हेर्न सक्नुहुन्छ। तपाईँको नाम मैले पढ्न सकिरहेको छैन, कृपया एकचोटि नाम पनि भनिदिन सक्नुहुन्छ। तपाईँले www.udyaminepal.com जानुभयो भने तपाईँले त्यहाँ अवसरहरू र यस्तै अनुदानका बारेमा धेरै कुराहरू जान्न सक्नुहुन्छ। त्यहाँ बधशाला निर्माण गर्नको लागिदेखि लिएर थुप्रै यस्ता सरकारी अनुदानहरूका बारेमा हामीले लेखेका छौँ र हाम्रो उद्यमी नेपालको फेसबुक पेजमा पनि तपाईँले भेट्न सक्नुहुन्छ यस्ता कुराहरू। त्यस्तै रोका निर्मलजीले यो काम गर्न कति जति लाग्छ होला सिस, यो कुरा नि सोधिदिनु, म हाल कुवेतदेखि हेर्दैछु भनेर भन्दै हुनुहुन्छ। कति जति लाग्छ भनेर सोध्दै हुनुहुन्छ। सुरु गर्दा चाहिँ अब तपाईँले त यो 6 लाखमा सुरु गर्नुभयो भन्नुभयो होइन, तपाईँको अनुभव अनुसार चाहिँ कति जति पुँजीबाट चाहिँ सुरु गर्न सकिएला?
यसलाई आफूले आफ्नो जग्गा छ र आफ्नो ठाउँ छ भने त्यति धेरै लाग्दैन, तपाईँ 1.5-2 लाखमा नै सुरु गर्न सक्नुहुन्छ। आफ्नो जग्गा र आफ्नो घर छ भनेदेखि।
आफ्नो जग्गा छ भने 1.5-2 लाखबाट, हजुर 1.5-2 लाखबाट सुरु गर्न सकिन्छ भन्दै हुनुहुन्छ। त्यस्तै प्रेम लिम्बुजीले need to question prepare good go ahead भनेर भन्दै हुनुहुन्छ। यहाँलाई सुझावको लागि धेरै धेरै धन्यवाद प्रेम लिम्बुजी, हामी तपाईँको सुझावलाई सकारात्मक रूपमा लिनेछौँ। र अब चाहिँ हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा चाहिँ अब तपाईँलाई यो व्यवसाय अब काठमाडौँमा गर्नुभएको छ होइन, कतिको सजिलो अथवा गाह्रो लाग्यो त?
मलाई सजिलै लागिरहेको छ, अब सबै कुरा पुगिरहेको छ, पुऱ्याइरहेको छु र भइरहनु रहेको छ, ठिक छ,
सजिलै लाग्यो तपाईँलाई भनेपछि।
सजिलै छ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामीले धेरै इन्फर्मेसनहरू पायौँ मासु पसल कसरी खोल्न सकिन्छ भन्ने बारेमा। त्यस्तै अझै कमेन्ट हामीले प्राप्त गरिरहेका छौँ। ब्याङ्कबाट लोन लिँदा पाइन्छ पाइँदैन होला, यस्तो व्यवसाय गर्दा लोनको सिस्टम कस्तो छ होला भनेर भन्दै हुनुहुन्छ। काजी किराँतजी रहेछ उहाँको नाम, काजीजी। ब्याङ्कबाट लोन पाइन्छ कि पाइँदैन भन्दै हुनुहुन्छ?
तपाईँले पसल खोलेर पसल दर्ता गर्नुहोस् र दर्ता गर्ने प्यान नम्बर लिनु पाउनु बित्तिकै तपाईँले ब्याङ्कबाट लोन पाउनुहुन्छ।
हजुर, व्यवसाय सुरु गर्नको लागि ब्याङ्कबाट लोन दिइराख्नु भएको छ भनेपछि।
जस्तो पसल खोल्नुभन्दा पहिला त पाउँदैन, पसल खोलेर तपाईँले के भन्छ ऊ तिर्नुहोस्, प्यान लिनुहोस्, प्यान नम्बर लिनु बित्तिकै तपाईँले पाउँछ। नगरपालिका दर्ता गरेर प्यान नम्बर लिनु बित्तिकै पाउँछ तपाईँले।
त्यस्तै विप्लव सापकोटाजीले what is the margin in poultry meat, do you purchase from farm or from cold store or suppliers भन्दै हुनुहुन्छ। यो पोल्ट्रीमा मार्जिन कति छ भन्दै हुनुहुन्थ्यो यहाँले अघि 10% भन्नुभयो है,
पोल्ट्रीमा त अब हामीले पोल्ट्रीमा चाहिँ खासै मैले जानकारी त्यति छैन, मैले त्यहाँबाट यहाँ आउनेसम्म चाहिँ मैले भनिहालेँ अघि नै 10% हो।
10%मा बेचिराख्नु भएको छ भनेपछि उहाँले कोल्ड स्टोरबाट ल्याउनुहुन्छ, आफूले फार्मबाट होइन कोल्ड स्टोरबाट ल्याउनुहुन्छ, कोल्ड स्टोरबाट ल्याउनुहुन्छ भन्नुभयो।
कोल्ड स्टोरबाट ल्याउँछु मैले।
त्यस्तै अरू प्रश्न छन् भने पनि तपाईँले राख्न सक्नुहुन्छ विप्लव सापकोटाजी। अब चाहिँ हामी अन्त्यतिर आइपुगेका छौँ।
अब यहाँलाई धेरै धेरै धन्यवाद मान बहादुरजी, एकदमै राम्रो कुराकानी भयो, हामीले धेरै कुराहरू जानकारी पायौँ। त्यस्तै अझै कमेन्ट आउने प्रक्रिया जारी नै रहेछ। उमेश श्रेष्ठजीले कति प्रफिट छ भनेर भन्दै हुनुहुन्छ। हामीले अघिदेखि प्रफिटकै कुरा गरिरहेका छौँ। प्रफिट चाहिँ 10% बच्छ भनेर भन्दै हुनुहुन्छ उहाँले। जस्तै 100 रुपियाँमा 10%, 10 रुपियाँ चाहिँ 100 रुपियाँ भयो भने 10 रुपियाँ नाफा भनेर भन्दै हुनुहुन्छ उहाँले। त्यस्तै अब हामी अन्त्यमा आइपुगेका छौँ। हामी अर्को हप्ता यस्तै व्यवसाय सम्बन्धी भिडियो लिएर तपाईँहरूको सामु आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छौँ। यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद।